आज हामीले एउटा बेलुका नाम लिस्ट तयार गर्दैछौँ। भोलिदेखि हुने जनविद्रोहमा कसको नाम टिप्ने त मर्नलाई, कसको नाम टिप्ने? यहाँ नाम लिस्ट पनि तयारी हुँदैछन् मर्नको लागि।
ए मर्न तयार हुनेहरूको नाम लिस्ट।
मर्न तयार हुनेको नाम लिस्ट तयार छ। अहिले तपाईँको चाहिँ 100 जना भन्दा बढीले नाम दिइसकेका छन्। मर्ने तर नेपाल बचाउने, मर्ने तर तस्कर र भ्रष्टाचारीहरू लखेट्ने, नझुक्ने, त्यही होइन कुरो?
तपाईँले मर्ने कुरा पनि गर्दै हुनुहुन्छ।
होइन
आन्दोलन हिंसात्मक पनि हुनसक्छ।
होइन, तपाईँले के बुझ्नुहोस् भने नि, व्यवस्था परिवर्तन भयो।
कहाँ कहाँ जाँदैछ, रुट के छ यसको?
यो आज काठमाडौँभरि घुमेको घुमै गर्छ भोलि बिहानसम्म, रातभरि।
हजुर
यो 24 घन्टे हो।
हजुर,
24 घन्टा मान्छेलाई पहिला पृथ्वीनारायण शाहले रातभरि जोगी
नगरा बजार।
डङ्गडा बजाएर शङ्ख फुक्थ्यो नि, यो शङ्ख यो त्यस्तै ध्वनि हो।
हजुर,
महिलाहरू हेर्नुहोस्, अब महिला अघि बढिसकेपछि के हुन्छ? आधा धरती ढाक्ने महिला, आधा आकाश छोप्ने महिलाहरू त यहाँ सरू होइन,
हो त, हामी छोप्ने निक्लेको।
छोप्न निस्केको।
प्रचार प्रसारका लागि दलबलसहित निस्किए दुर्गा प्रसाई। तपाईँ देख्न सक्नुहुन्छ भक्तपुरबाट भोलि 15 गतेको
बृहत आन्दोलनको कार्यक्रमलाई
15 गतेदेखि हुने जुन नागरिक स्तरबाट हुने जुन जनविद्रोह छ त्यसको पूर्व सन्ध्यामा होइन, यो चाहिँ तपाईँको नागरिकहरूलाई बा बिर्से कि भोलि 15 गते बा बिर्से कि भनेर फेरि होइन
हजुर
सम्झाउनुको लागि
सम्झाउनको लागि होइन भाइ,
यो सम्झाउनु लागि तपाईँ आफै जान लाग्नु भएको?
अब सम्झाउनको लागि चाहिँ होइन सबैजना हाम्रा अभियन्ता साथीहरू सबैजना जान लाग्नु भएको छ। यो चाहिँ नागरिक स्तरबाट हुन लागेको जनविद्रोह हो, यो जनताले गर्ने जनविद्रोह हो। र यस्तो खालको जनविद्रोह 1812मा तपाईँको लेनिनको नेतृत्वमा अक्टोबर क्रान्ति भएको थियो।
हजुर
अक्टोबर क्रान्ति भएको थियो
भनेपछि अक्टोबर क्रान्तिको झल्को दिने गरी भोलि प्रदर्शन हुँदैछ।
गरी प्रदर्शन हुँदैछ। यो तपाईँको भाइ एकछिन रोक,
गइहाल्यो।
त्यहाँ अगाडि रोक्नु।
निस्कियो त गाडी।
यो चाहिँ होइन अक्टोबर क्रान्तिको तपाईँले के बुझ्नु भने राजालाई हटाएर के गरे भन्दा देश लुटे। देश लुट्नका लागि अरू लुटेराहरू आएपछि अब राजा सहितको हिन्दू अधिराज्य चाहियो, हामीलाई नेपाल चाहियो, बुटिक नेपाल चाहियो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो लेनिनले 1812मा किसानहरूमाथि जुन उत्पीडन वर्ग, सर्वहारा वर्ग, भुइँ मान्छेमाथि भएको जुन त्यहाँको जार शाहले गरेको थियो नि, तपाईँको चाहिँ नि लघुवित्त, सहकारी ब्याङ्क, फाइनान्स, माइक्रो फाइनान्स गाउँमा पठाएर सबैको लटीपोटी गरेको थियो नि, हो त्यही भएर लेनिनले पनि अक्टोबर क्रान्ति सुरु गरेका थिए कि सर्वहारा वर्ग, भुइँ मान्छे, किसानको सहयोग लिएर। आज हाम्रो पनि सर्वहारा वर्ग, भुइँ मान्छे र किसान, मध्यमवर्गीयका व्यापारीहरूको सहयोग र साथमा यो राजासहितको हिन्दू राज्य अधिराज्य स्थापना गर्नको लागि हामीले यो आजदेखि पहल गरिरहेछौँ।
कति मान्छे आउने आङ्कलन गर्नुभएको छ यहाँले?
मान्छेको हिसाब किताबै छैन।
यसले लेनिनसँग कम्पेयर गर्नुभयो, लेनिनले त राजा फाल्नको लागि सङ्घर्ष गरेका थिए, आन्दोलन गरेका थिए, तपाईँ राजा ल्याउनलाई सङ्घर्ष गर्दै हुनुहुन्छ।
होइन होइन, कहिले कहिले यस्तो हुन्छ, पृथ्वी हो, कहिले कहिले प्राकृतिक कुरो पनि हुन्छ, कहिले कहिले अपप्राकृतिक कुरो पनि हुन्छ।
हजुर
यो चाहिँ प्राकृतिक कुरो हो, यो हुन्छ, कुरा बुझ्नु भएन?
हजुर
किनभने त्यहाँ त राजा फ्याँकिसकेपछि पुटिन जस्ता मान्छेदेखि विश्वमा शक्तिशाली बनाए रसियालाई।
हजुर।
हाम्रो त विश्वमा सबैभन्दा धरती मुनि जाने देश बनाए, धरती मात्रै रह्यो, सबै कुरा खाए। त्यसले गर्दाखेरि हामीलाई राजासहितको हिन्दू अधिराज्य चाहियो, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूका समस्या समाधान हुनु पर्यो, हाम्रो देश पुरानो नेपाल हुनु पर्यो।
घोषणा कार्यक्रममा सहभागी हुनका लागि अन्तिम निमन्त्रणा।
भोलि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको कार्यक्रम हुँदैछ। राज संस्था पुनर्स्थापनाका लागि आन्दोलनको अघिल्लो दिन हो आज 14 गते। भोलि 15 गते आम नागरिकले प्रतीक्षा गरिरहेको दिन। उता गणतन्त्रवादीहरू आन्दोलन घोषणा गरेका छन् भने यता दुर्गा प्रसाई नेतृत्वको अभियानले आन्दोलनको घोषणा गरेको छ र दुर्गा प्रसाई त्यसको तयारीका लागि लागिरहनु भएको छ।
एउटा गाडी निकाल न भनेको छिटो।
के गर्न लाग्नुभएको दुर्गाजी?
होइन, यो चाहिँ
दर्शकबिन, भोलि हुने विशाल आन्दोलनको तयारीको लागि
घरमा बाट निक्लिने बाध्यता बनाएको हुनाले किसान, मजदुर यो राज्य व्यवस्थाले, सहकारीले, ब्याङ्कले, लघुवित्तले नेपाली नागरिकमाथि देखाएको नाङ्गो नाचको विरुद्धमा पचासौँ लाख जनसङ्ख्या भोलि काठमाडौँमा उत्रिँदैछ र भोलि नै मलाई लाग्छ यो सरकार आत्तिएर डराएर पापको कुण्ड पोख्ने बेला भएको छ।
हजुर। अह
यो सत्य र असत्यको लडाइँको फैसला भोलि हुन्छ र भोलि नै तस्करहरू भाग्नेछन्।
अह
भाग्ने पनि कहाँ भाग्ने, हाम्रा अभियन्ताहरू एयरपोर्टदेखि लिएर सीमा सीमामा बसेका छन्। यी तस्करहरूको घर पस्ने दिन हो भोलि। तपाईँको क्यामेरा तयारी बनाएर बस्नुहोला, कमान्डिङ हामीले गर्छौँ।
अह हजुर।
दुर्गा दाईको समय जगतमा तस्करका घर बस्ने हो भोलि। त फोटो खिच्न रमिता हेर्न आएको मास होइन यो।
अह
भोलि तपाईँहरूको क्यामेरा बलियो बनाएर आउनुहोस्। र भोलि म फेरि पनि भन्न चाहन्छु, प्रचण्डको
अह
घर बाबुरामको छिरिन्छ। हाम्रा आस्थाका केन्द्र 83% हिन्दूहरूको आस्थाको केन्द्र राज संस्थामाथि
नेताको घर छिर्ने हिम्मत छ, ताकत छ तपाईँहरूसँग, त्यो सामर्थ्य छ?
समातेर सडकमा लतारेर ल्याएर हेर्नु होला। मैले अघि नै भने सबै मिडियाकर्मी साथीहरू आफ्नो क्यामेरा तयारी बनाएर बस्नुहोस्।
अह अब यो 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 बताइदिनुहोस्, अब भोलिको कार्यक्रम सफल बनाउनको लागि देशैभरिबाट हजारौँ मान्छे काठमाडौँ आइसके भन्ने छ, तपाईँहरूको डाटा के छ बताइदिनुहोस्।
तपाईँले यो सूचना अन्तर्राष्ट्रियमा पठाउनुपर्छ। लाखौँ भन्नु न, कहाँ हजारौँ भन्नु। हाम्रो अहिले हेर्दाखेरि मोटामोटी 22-25 लाख जनसङ्ख्या रहन्छ भोलि। 22-25 लाख झापाबाट मात्रै आउँदैछन् सर, 50,000 मान्छे त सम्झिन्न तपाईँ।
22-25 लाख, झापाबाट 50,000।
मेची अञ्चलबाट 50,000 मान्छे आउँदैछन्। हिजो त रातो टोपी लाउने युवा सङ्घहरू भागेर दुला पसिसके, तपाईँ कहाँ हुनुहुन्छ?
अह
सरकारको नेतृत्व गर्ने अनि यो सत्यको लडाइँमा तस्कर, बिचौलिया, बलात्कारीहरू ल्याएर हाम्रो आन्दोलनलाई छेक्न सकिन्छ? पार लाग्छ यो, पार लाग्छ।
लाग्दैन।
हिजोका राता टोपी लाउनेहरू भागिसके, हेर्नुहोस्, भागिसके। छोडिदिनुहोस् यो शेरबहादुर देउवा, आर्जु सार्जु छोडिदिनुहोस्।
अह
अबको नेतृत्व हाम्रो हुन्छ, अबको नेतृत्व तपाईँको हुन्छ।
तपाईँले त दौरा सुरुवाल पनि सिलाइसक्नु भएछ, के यो भोलिको व्यवस्था पल्टिन्छ भन्ने तयारी हो यो?
यस्तो तस्कर बिचौलियाहरूले भ्रष्टाचार गरेर कालो लुगाभित्र लुटेर राखेका गरिब नेपाली जनताहरूलाई सुकिलो लुगामा हामीले प्रदर्शन गरे हो।
हजुर।
मन्त्रीको कुरा छोडिदिनुहोस्, मन्त्री खाने अरू नै होलान्।
अह अह भनेपछि मन्त्री खानालाई दौरा सुरुवाल सिलाउनु भएको होइन?
हामीले व्यवस्था पल्टाउने हो, राज संस्था ल्याउने हो, वैदिक सनातन हिन्दू ल्याउने हो। 121वटा मन्त्री खान यहाँ जाने नै होइन नि। मसित खान त झोलेका टाउका समातेर, झोला समातेर राष्ट्रिय सभाको बाटो गरेर दुनियाँबाट जान सकिन्छ। हामीलाई मन्त्रीबाट वाक्क लागेको हो।
हजुर।
अब हाम्रो व्यवस्थामा चुनाव, मन्त्री, संहिता भन्ने कुरा परेको कुरा हो, परेको कुरा हो। जम्मा व्यवस्था परिवर्तन हुन्छ र भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। त्यो रेसमा तपाईँ पनि कुद्नु न, तपाईँ पनि कुद्न पाउनुभयो, कुद्नुहोस्।
हस्, ओके, ल दौडौँ, ल हस् हस् हस्।
कसलाई जान मन छ कुद्नुहोस्। ल,
यो भिड एक चोप्टा मासु र रक्सीमा बिकेर आएको टिम छैन। हिजो धेरै त्यस्ता चाहिँ परिवर्तनका सन्दर्भमा खालका चाहिँ हरकतहरू भएका छन्, तर यो नागरिकहरूको आन्दोलन हो।
नागरिक आन्दोलन जारी छ,
नागरिकहरूको आन्दोलनमा नेपाल अधिराज्यबाट काठमाडौँ केन्द्रित आन्दोलनका लागि सबै हिन्दू राष्ट्र र राष्ट्र चाहने चाहिँ जनताहरूले साथ दिएको अवस्था हो।
नागरिक आन्दोलन जारी छ, नागरिक आन्दोलन जारी छ। चैत 15 सफल पार्छौँ, चैत 15 सफल पार्छौँ।
त्यो भएर हामी सबै
दुर्गा प्रसाई जिन्दाबाद। बर्माबाट लखेटेका माले लखेट्छौँ, लखेट्छौँ। भूमाफिया मुर्दाबाद, केपी ओली मुर्दाबाद,
दुर्गा प्रसाई सडकमा निस्किनु भएको छ यति बेला।
बिचौला सरकार मुर्दाबाद, बिचौला सरकार मुर्दाबाद।
आजै भिड्ने हो, आजै भिड्ने हो।
अब भोलि तपाईँहरूले कोटेश्वरबाट पनि जुलुस गर्ने भन्नुभएको छ, तिनकुनेमा कार्यक्रम राख्नु भएको छ, तर समाजवादी मोर्चाले कोटेश्वर तिनकुने हुँदै भृकुटी मण्डप जाने गरी र्यालीको आयोजना गरेको छ, त्यहाँ मुठभेडको सम्भावना छ नि?
होइन, मुठभेड गर्दैनौँ हामी मुठभेड गर्ने मुडमा छैनौँ।
हजुर
हामी शान्तिपूर्ण जनविद्रोहको तयारीमा छौँ। तर हामीलाई एट्याक गर्ने, हामीलाई जिस्क्याउने, नागरिकमाथि दमन गर्ने अहिलेसम्म त गरे यिनीहरूले 17 वर्ष।
हजुर
नागरिकका छोराछोरीहरू सबै विदेश पठाए होइन।
हजुर हजुर।
अब त्यो स्थिति हुन दिँदैनौँ।
अह
नागरिक र राजाको आँखाबाट झरेको आँसु थाप्न दुर्गा प्रसाईहरू आइसकेका छन्।
अह
एउटा योद्धाको जन्म भइसकेको छ यहाँ।
होइन, राज संस्था पक्षधरलाई लखेट्ने भन्ने मोर्चाको निर्णय छ, त्यही अनुसार तिनकुनेमा भेला भएका माथि हमला भयो भने के गर्नुहुन्छ?
यहाँ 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 हेलो साथी, यहाँ आऊ, यहाँ आउन तपाईँहरू, यता यता यहाँ हेर्नुहोस्, यो बाटामा बसेका सर्वसाधारण राज संस्था लखेट्नेमा छन् कोही?
प्रतिकार गर्नुहुन्छ? प्रतिकार गर्नुहुन्छ?
राजा ल्याउने कि लखेट्ने हो?
ओहो, सर्वसाधारण होइन भाइ, अब गणतन्त्रबाट पुग्यो नि होइन, अगायो होइन। उहाँहरू यो ग्यारेजको लेबर हो, मिस्त्री होइन। उहाँहरू पनि के भन्नुहुन्छ भने अब हामीलाई राजा चाहियो होइन।
हो, राजा चाहियो, राजा।
बुझ्नुभयो कुरो? कोही मान्छेले राजा चाहिँदैन भनेर भन्दैन। ल हेर्नुहोस्, होइन अलि अलि
अलि माथि जानु त।
यो एक।